अहिले यो सिनमा देखिरहेको सिन चाहिँ धरान 20 को हो। यहाँ चाहिँ अब धरानमा अहिले अत्याधिक रूपमा चाहिँ गर्मी चाहिँ बढिसकेको अवस्था भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब हल्का 20 नम्बर अलिक उकालो चढेपछि चाहिँ होइन र समयमा चाहिँ दिनभरको तनाव र टेन्सनहरू चाहिँ भुलाउने सिनहरू चाहिँ यहाँ आउने गर्दछ। अनि हामी चाहिँ यहाँ थकाइ मार्न र अनि यसरी चाहिँ अब होइन के अरे
भ्लग यसरी बन्छ है गाइस, भ्लग यसरी बनिरहेको पहेँलो चस्मा लगाएर भ्लग बन्छ।
अनि अब धरानमा गर्मी बढेपछि चाहिँ यो चाहिँ अलिक धरानको डाँडा उकालो पर्छ। अनि यहाँ चाहिँ यी रातको समयको सिन चाहिँ यसरी यो तल बत्तीहरू देखिरहेको चाहिँ सबै धरानको सहरहरू र घरहरू हुन्। अनि यहाँ चाहिँ अब होइन गर्मी चाहिँ अब यहाँ चाहिँ शीतल हुन्छ, यहाँ हावा सरर चल्छ चिसो। अनि गर्मी
टाइम ल्याप्समा हान्ने एकछिन।
एसीभन्दा राम्रो हुन्छ। यहाँ आयो भने चाहिँ अब सबैले भन्छ यहाँ बसेको चाहिँ पैसा असुल हुन्छ भन्ने कुरो चाहिँ। यहाँ गर्मी भयो भने चाहिँ यता चढेर आउने हो, अनि यहाँ चाहिँ पैसा असुल हुन्छ अरे।
असुल भयो, सम्झिनुहोस्, पैसा असुल भयो।
अनि अब धरानमा जो कोहीलाई गर्मी हुन्छ रातिको समयमा चाहिँ अनि यहाँ आएर चाहिँ ठक्क बस्ने हो।
दिनुहोस् है भ्लगमा यो ठाउँमा आउनु भनेर।
अनि सस्तो पनि छ यो ठाउँ। अब यहाँ यसरी खाने बस्ने ठाउँ छ। कुखुरा खाए पनि अलिक परतिर कुखुरा छ, अनि माथि बनाइ खाने पनि छ, अनि यता सेकुवा स्ट्यान्डहरू पनि छ। यो जाडो भएको समय भएकोले अहिले नचलेको, तर एक्कासी धरानमा अब गर्मी बढेसँगै चाहिँ यहाँ मान्छेहरूको धुइँचो लाग्ने गर्दछ होइन। अनि अब हामीलाई चाहिँ गर्मी फिल भइसकेको अवस्था छ र अनि हामी यहाँ आज चाहिँ लामो समय पछाडि चाहिँ फेरि उकालो चढेको होइन।
यो ठाउँ तपाईँहरूको त के काम
पहिला हामी गर्मीमा चाहिँ प्रायः हामी राति उकालो चढ्ने गर्दछौँ। फेरि अब यो वर्ष पनि सदा चाहिँ अब हामी फेरि गर्मीको सुरुवातसँगै चाहिँ हामी अब फेरि धरानको डाँडा पाखाभित्र चाहिँ घुम्ने नै छौँ, हिँड्ने नै छौँ भन्छु। अनि दिनभरि अब हाम्रो काम रह्यो भने अब हामी सबै सानातिना व्यवसाय नै हौँ र पनि अब बेलुका चाहिँ अब अत्याधिक गर्मी हुने गर्दछ र माथि चाहिँ अब दिनभरको तनाव र थकाइलाई कम गर्नको लागि पनि हामी चाहिँ यसरी चाहिँ यता आउने गर्दछौँ। अनि यो सिनहरू एकदम मनमोह र एकदम लोभलाग्दो सिनहरू छ र यहाँको हावा चाहिँ अनि यहाँको मौसम चाहिँ गर्मीको समयमा चाहिँ एकदम लोभलाग्दो हुन्छ। एकचोटि आइसकेपछि आउँ आउँ लागिरहेको छ। त्यही भएर पनि हामी चाहिँ डाँडापाखा चाहिँ होइन घुम्ने गर्दछौँ होइन। अनि तपाईँहरू पनि अब यसरी चाहिँ अब तल गर्मी भइरहेछ भने चाहिँ यसरी आउनु होला है यहाँ डाँडातिर, एकदम सस्तो ठाउँहरू यो है त। धरान 20 नम्बर विष्णु पादुका भन्ज्याङदेखि तलतिरको चाहिँ दृश्य
आफै मिलाउँछ यो आइफोनको चाहिँ यही राम्रो हुन्छ क्या,
फेरि तपाईँको त्यो जति नै हल्लिए पनि भिडियो
अहिले यो साँझको
आफै मिलाइदिन्छ।
खिच्दाखेरि त्यो
स्टेबलाइजेसन खतरा हुन्छ।
यस्तो छ।
हल्लिँदैन के।
अहिले यहाँ हामी चाहिँ आज घुमघाम गरेर चाहिँ अहिलेको साँझ 7 बजे चाहिँ यो धरानको दृश्य चाहिँ यति रमाइलो देखियो। बत्ती झलमल्ल भएको कारणले चाहिँ यहाँ एकछिन अब दिनभरिको थकाइलाई चाहिँ र मानसिक टेन्सनलाई चाहिँ एकछिन भए पनि भुलौँ भन्ने यो सिनले चाहिँ
यहाँबाट अझै राम्रो देखिन्छ दाजु माथिबाट होइन? ए ऊ त डिजे वाला
अब चाहिँ होइन
भुलाइन्छ भन्ने कुरो चाहिँ भएको कारणले गर्दा चाहिँ हामी यहाँ सर्ट टाइम वेट गरिरहेका छौँ।
त्यहाँ
वेट गरेर चाहिँ यहाँ अब हामी जलपान गरेर चाहिँ फेरि पनि तल झर्नेवाला छौँ। कस्तो छ त सिन?
अहिले चाहिँ है टक्कसँगले हामी।